साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि पनि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्र बोर्डमा यसले आवेदन दिइसकेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै अब यसले आइपिओ निष्कासन गर्नेछ। अब यो आजको भिडियोमा चाहिँ यो धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिने यो नयाँ कम्पनी कुन हो, यसले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कति जनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो त? स्वर्णिम होटल लिमिटेड हो। साथीहरू, यो स्वर्णिम होटल लिमिटेडले अब आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डमा यसले आवेदन दिइसकेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै अब यसले आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ जम्मा 38 करोड रुपैयाँ बराबरको 38 लाख किता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले अनुमति दिने बित्तिकै अब यसले 38 लाख किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो सेयर चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो भने यसको बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। धितोपत्र बोर्डमा आवेदन परेको छ। बोर्डले अब स्वीकृति दिने बित्तिकै यसले आइपिओ जारी गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 38 लाख किता सेयर निष्कासन गर्नेछ। यो 38 लाख किता भनेको टोटल किता हो। वैदेशिकतर्फ सर्वसाधारण, कर्मचारी, सामूहिक लगानीको सबैलाई गरेर टोटलमा 38 लाख किता आइपिओ यसले जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ। यदि यो 38 लाख कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ 3,80,000 जनालाई पर्ने हुन्छ। र यसरी चाहिँ यो स्वर्णिम होटल लिमिटेडले अब आइपिओ जारी गर्ने भएको छ। धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। बोर्डले अनुमति दिने बित्तिकै अब यसले आइपिओ निष्कासन गर्नेछ। मैले जानकारी गराइसकेँ। जम्मा 38 लाख किता खुलाउनेछ। मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपियाँ अङ्कित मूल्य भएको नै सेयर हो। 38 लाख किता भनेको चाहिँ टोटल किता हो। मैले यहाँनिर जानकारी गराइसकेको छु। सर्वसाधारण, सामूहिक लगानी कोष, कर्मचारी, वैदेशिकतर्फ सबैलाई गरेर टोटल 38 लाख किता हो। यो टोटल 38 लाख कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने 3,80,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। र यसरी चाहिँ अब यो स्वर्णिम होटल लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। बोर्डमा आवेदन दिइसकेको छ। बोर्डले अनुमति दिने बित्तिकै अब यसले आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो स्वर्णिम होटल लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको हुनाले यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, कति जनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।